एसियन क्रिकेट परिषद एसीसी अन्तर्गतको Men's Under 16 East Zone Cup cricket प्रतियोगिताको उपाधि भिडन्तमा नेपाल र सिङ्गापुर आम्ने सामने हुने भएका छन्। मलेसियाको बङ्गेस्थित युकेएम ओभल मैदानमा शनिबार हुने फाइनल खेलमा यी दुई टोलीले प्रतिष्ठित उपाधिका लागि भिडन्त गर्नेछन्। नेपालले बिहिबार बिहान सम्पन्न पहिलो सेमिफाइनल खेलमा घरेलु टोली मलेसियालाई 9 विकेटले पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। बलिङ र ब्याटिङ दुवै पक्षमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालले मलेसियामाथि एकतर्फी जित हात पार्यो। टस जितेर पहिला ब्याटिङ गरेको मलेसियाको इनिङ्स 24.5 ओभरमै 79 रनमा समेटिएको थियो। नेपालका बलरहरू सुवर्ण घिमिरे, निशल भट्टराई, मणिकुमार महर्जन र सुभाष भण्डारीले उत्कृष्ट प्रदर्शन गर्दै मलेसियाका ब्याटरलाई टिक्न दिएनन्। नेपालका लागि 80 रनको झिनो लक्ष्य पछ्याउन खासै कठिन भएन। कप्तान सन्दीप विक, ओपनर अमृत मल्ल र अन्य ब्याटरहरूले संयमित ब्याटिङ गर्दै 8.5 ओभरमै लक्ष्य पुरा गरे। यो जितसँगै नेपाल फाइनल प्रवेश गर्ने पहिलो टोली बनेको छ। उता दोस्रो सेमिफाइनलमा सिङ्गापुरले प्रतिस्पर्धात्मक खेलमा हङकङलाई 4 विकेटले हराउँदै फाइनलमा स्थान पक्का गर्यो। हङकङले प्रस्तुत गरेको मध्यम स्कोर पछ्याउँदै सिङ्गापुरले धैर्यपूर्वक खेल्दै अन्तिम ओभरसम्म पुगेर लक्ष्य पुरा गर्यो। सिङ्गापुरको जितमा कप्तानी पारी मजौला योगदान र संयमित रणनीतिले ठूलो भूमिका खेलेको थियो। नेपालले यसअघि समूह ए अन्तर्गत भुटान र म्यानमारलाई पराजित गर्दै शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा प्रवेश गरेको थियो। पहिलो खेलमा भुटानलाई हराएपछि दोस्रो खेलमा म्यानमारमाथि सहज जित हात पार्दै नेपालले समूह चरणमा अपराजित यात्रा तय गरेको हो। बलिङ तथा ब्याटिङ दुवैमा टिमले सन्तुलन कायम राख्दै उच्च प्रदर्शन गरिरहेको छ। विशेष गरी युवा स्पिनर र पेस बलरहरूको संयोजन र शीर्ष क्रमका ब्याटरहरूको निरन्तर योगदान नेपालका लागि बलियो पक्ष रहँदै आएको छ। सिङ्गापुर पनि समूह बीमा प्रतिस्पर्धी टोलीहरूमाझ उत्कृष्ट प्रदर्शन गर्दै सेमिफाइनलसम्म आइपुगेको हो। उनीहरूले आफ्नो खेलमा अनुशासित फिल्डिङ र समर्पित रणनीति देखाउँदै हरेक खेलमा सुधार गरिरहेका छन्। शनिबारको फाइनलमा नेपाली क्रिकेटको भविष्यका लागि निकै महत्त्वपूर्ण अवसर हो। युवा खेलाडीहरूले अन्तर्राष्ट्रिय स्तरमा क्षमताको परिचय दिने मौका पाउनेछन् भने प्रशिक्षक, व्यवस्थापक र समर्थकहरूमाझ पनि ठूलो अपेक्षा गरिएको छ। नेपाली टोलीले सन् 2017मा अन्डर 16 इस्ट जोन कपको उपाधि जितेको इतिहास छ, जसलाई पुनः दोहोऱ्याउने लक्ष्यमा नेपाली टोली रहेको छ। नेपाल र सिङ्गापुर बीचको फाइनल खेल नेपाली समयअनुसार बिहान 8:30 बजे सुरु हुने एसीसीले जनाएको छ। देशभरका क्रिकेट प्रेमी र समर्थकहरूले टेलिभिजन तथा अनलाइन मार्फत खेलको प्रत्यक्ष प्रसारण हेर्न सक्नेछन्। यो खेल नतिजा मात्र होइन, भविष्यका सम्भावनाहरूको समेत सङ्केत हो। युवा खेलाडीहरूका आत्मविश्वास, समर्पण र खेल कौशलको मूल्याङ्कन हुने यो फाइनल नेपालको उमेर समूहको क्रिकेट विकासमा मीलको पत्थर साबित हुन सक्छ।